मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सेरेले पनि लाउनु पर्ला, त्यो गाँसेका जिब्रालाई गरेर मात्रै भएन नि, राज्य त युवालाई दिनु पर्यो नि। अब पालो आयो।
यो कुलमानमाथि अन्याय भयो, सरकारले गलत काम गर्यो भनेर यो चाहिँ नौटङ्की नाटक मात्रै हो।
यस्तो पनि भनेको टिआरसी विधेयक सट्टामा कुलमान घिसिङलाई फालियो भनेर प्रचण्डलाई त्यो गरियो भनेर भनिएको छ, के भन्नुहुन्छ?
यो हेर्नुहोस्, टिआरसी विधेयक भन्दा पनि हामीले देखि के रहेछौँ भन्दाखेरि अब यो जाने भयो, गणतन्त्र जाने भयो, उहाँहरूले रोइलो गरिराख्नु भएको छ। गणतन्त्र आफै गएको हो, गणतन्त्रलाई जाने बनाउने व्यक्ति को हो भन्दा मूलत अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल र शेरबहादुर देउवा, उनीहरूको नायकत्वमा यो गणतन्त्र जाँदैछ। जुन चाहिँ के छ भने देशमाथि दमन गर्न रह्यो, तानाशाही व्यवस्था लाद्न चाहिँ त्यो बसिराख्यो। र अहिले हामीले सुनिराखेका छौँ, हेर्नुहोस् अहिले अमेरिकाको न्युयोर्कमा यो के अरे ल अफ के अरे एउटा यो लको युनिभर्सिटीमा हेर्नुहोस् एउटा रिसर्च भएको छ। उहाँहरूले के भन्नुहुन्छ भने दलको नेतृत्वमा मात्रै उन्नत लोकतन्त्र हुन्छ भनेर भन्नुभएको छ। त्यो रिसर्चले के भनिराखेको छ भन्दाखेरि दलीय तन्त्रलाई ब्यालेन्समा राख्नका लागि नेपालमा जुन संवैधानिक राजतन्त्र थियो, बेलायतमा जुन संवैधानिक राजतन्त्र चलिराखेको छ, स्पेनमा जुन राजतन्त्र छ, त्यो राजतन्त्र आउनुपर्छ। त्यसकारण नेपाली जनताको जुन यो चाहिँ संवैधानिक राजतन्त्रप्रतिको जुन चाहना छ त्यो चाहना पुरा हुनुपर्छ भनेर त्यो रिसर्चले भनिराखेको छ। त्यसकारण अहिले विश्वको जनमत चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा छ, त्यो नै उन्नत लोकतन्त्र हो। त्यसकारण हामी दलहरूलाई के भन्छौँ भने दलहरूको तानाशाही नेतृत्वमा चलिराखेको तन्त्र लोकतन्त्र होइन, त्यो दलतन्त्र हो, त्यसलाई फालौँ भनेर हामी सबैले यो नेपाली नागरिकहरूलाई अहिले आह्वान गरिराखेको।
अब यहाँलाई।
सिङ्गो नेपाल के भन्छ, कुलमान घिसिङ ल्याउ भन्छ भन्ने यो पम्पलेट बोकेर तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ। खासमा यो अवस्था आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँले एउटा सिङ्गो नेपाललाई चाहिँ बहुत लोड सेडिङ भइराखेको कारण हुँदा पनि उहाँले धेरै उज्यालो बनाएर जनतालाई सेवा दिएको थियो। उहाँ जस्तो मान्छेलाई आज निकाले अरे भन्दा अति मलाई दुःख लाग्यो। यो बुढो आँसु पनि झार्न नसकेर म यहाँ आएर तपाईँहरू आउनु भएको कारणले गर्दा सबै देखेर मलाई साह्रै दुःख लाग्यो। योभन्दा पीडा हुनु अर्को छैन।
यो सरकारले चाहिँ किन उहाँलाई पदमुक्त गरेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
उहाँले चाहिँ यो अवस्था तस्करी, भ्रष्टाचारी, फटाचोर, शोषकी हुन्। हुन त म पनि त्यही उमेरको भएँ, उहाँहरू पनि मेरै उमेरको हुनुभयो। मैले यो बुढो उमेरमा आएर मैले यो भन्नुभन्दा त उहाँहरूले फटाइ गरे, देशको फटाइ गरे। अबको यो सरकारले त युवकहरूलाई कसले चाहिँ राम्रो गर्छ छानेर दिएर पढाइ सिकाइ गर्नुपर्ने हो हाम्रो कर्तव्य। हाम्रो बेला त्यो आएको छ। तर उहाँहरूले अब चाहिँ कहाँ पुर्याउने, बाहिर विदेश पुर्याउने, जनता बेच्ने, शोषण गर्ने, जग्गा बेच्ने, यो होइन उहाँहरूको प्रवृत्ति। यो प्रवृत्ति चाहिँ उहाँहरूले अत्यन्तै छिट्टै छोड्नुपर्छ। यो नछोडे उहाँहरूलाई फेरि ती केटाको मखिएका मृगौला लाएका छन् नि, अब भोलि प्रचण्डले लाउनु पर्ला, सेरेले पनि लाउनु पर्ला, त्यो गाँसेका जिब्रालाई गरेर मात्रै भएन नि, राज्य त युवालाई दिनु पर्यो नि। अब पालो आयो। मेरो भन्नु यति नै छ। अब अरू।
उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद।
अब कुलमान बालेन हिरो हो, केपी ओली किरो हो। कुलमान बालेन हिरो हो, कुलमान बालेन हिरो हो, केपी ओली किरो हो। कुलमान बालेन हिरो हो, केपी ओली किरो हो। कुलमान बालेन हिरो हो, केपी ओली किरो हो। केपी कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। साथीहरू सबैजना इन्टरभ्यू दिइराख्नु भएका साथीहरू सबैजना यो ब्यानरको पछाडि एकरूपताका साथ यो गाडीको पछाडि आइदिनु होला। हामी बानेश्वरलाई केन्द्रबिन्दु बनाउँदैछौँ। हाम्रो आन्दोलनको केन्द्रबिन्दु बानेश्वर हुँदैछ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एकछिन साथीहरू, एकछिन जाम परेको कारणले हामी एकछिन वेट गर्छौँ। एकछिन साथीहरू, एकछिन, एकछिन। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। कुमार घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।